सबैभन्दा पहिले भर्खरै हामीले विभिन्न छापा माध्यमबाट थाहा पाएका छौँ, नेपालमा उठेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र स्वायत्त गणराज्यहरू स्थापना हुने क्रममा लिम्बुवान जातीय स्वायत्तताको स्थापनाको लागि विभिन्न सङ्घ सङ्गठनहरूले धेरै लामो समयदेखि सङ्घर्ष गर्दै आइरहेका छन्। त्यही सङ्घर्षलाई उच्च बनाउनको लागि र सफलताको बिन्दुसम्म पुर्याउनको लागि लिम्बुवानमा रहेका विभिन्न किसिमका पार्टीहरूसँग सम्बद्ध लिम्बुवानी एउटा राजनीतिक सङ्गठनहरूले भर्खरै नेपालमा एउटा मोर्चाबन्दीको अभ्यास गरिसकेका छन्। त्यो मोर्चाबन्दीमा जम्मा 7वटा राजनीतिसँग सम्बन्धित एउटा संस्था अथवा सङ्गठनहरू रहेका छन् र आज हामीसँग तिनै संयुक्त लिम्बुवान मोर्चा नेपालसँग सम्बद्ध विशेष नेतृत्वहरू हामीसँग हुनुहुन्छ र उहाँहरूसँगको हाम्रो कुराकानी अहिले गइरहेको छ। र त्यसमा सबैभन्दा पहिले म उहाँहरूलाई छोटकरी रूपमा एउटा प्रश्नहरू सोध्न गइरहेको छु। त्यसमा सबैभन्दा पहिले नेपालमा भनिन्छ यो स्वायत्तताको आन्दोलन सबैभन्दा पहिले लिम्बुवानमा उठ्यो। यो लिम्बुवानमा स्वायत्तताको आन्दोलन उठ्नुको कारण नै के हो र हामी कसरी अहिले मोर्चासम्म आइपुग्यौँ, एकदमै संक्षिप्त रूपमा आफ्नो विचार राखिदिनु हुनको लागि म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदका केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्देन मिराकज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद छ मित्र डिबी आङबाङज्यू। अब यो लिम्बुवानको कुरा गर्दा अब अहिले मोटामोटी हामी अरुण पूर्व, तिब्बत दक्षिण, जोगमुनी गलगलिया उत्तर र मेची पश्चिमलाई जसो हामी लिम्बुवान भन्छौँ। यो लिम्बुवानको इतिहास नै बडा गजब, बडा गौरवशाली र बडा महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि इतिहासको लामो कालसम्म यो एकदम जिउँदो भूमि अर्थात् जिउँदो जातिहरूले रहेको जिउँदो भूमिको रूपमा रह्यो। खास गरी 1830-31मा जब कथित नेपाल एकीकरणको सवालमा गोर्खाली राजा र लिम्बुवान बिचमा सङ्घर्ष भयो, त्यतिखेर पनि लिम्बुवान हारेन, एउटा सम्झौता मार्फत नेपालमा लिम्बुवान रह्यो र त्यो क्रम चाहिँ कमोबेस 2021 सालसम्म रह्यो। अब 2021 साल भनेको निकै पछिल्लो घटनाक्रम हो। त्यसले नेपालमा सबैभन्दा पछि समय हिजोअस्तिसम्म स्वायत्तताको उपभोग लिम्बुवानले गरिरहेको थियो। त्यसैले आज पनि त्यहाँको ढुङ्गा माटो, त्यहाँको रुख, त्यहाँको मान्छेहरूको नसा नसामा स्वायत्तताको कुराहरू छ। त्यसैले पनि नेपालमा यो जातीय स्वायत्तताको कुराहरू लिम्बुवानबाट अलिक अगाडि, लिम्बुवान त्यस कुरामा अगाडि छ र हामीहरूले विभिन्न कोणमा आफ्नै तरिकाले हामी लडिरहेका थियौँ। तर साँच्चै लिम्बुवान प्राप्ति गर्ने हो भने अब यसरी सम्भव छैन। लिम्बुवानै प्राप्ति गर्नको लागि फेरि पनि एउटा संयुक्त आन्दोलन जरुरी छ भन्ने जब हामीलाई महसुस भयो, तब लिम्बुवानवादी यो सातवटा सङ्गठनको अहिले संयुक्त लिम्बुवान मोर्चा बनिया छ र हामी बहुत आशावादी, उत्साही छौँ र अब हामी लिम्बुवानको धेरै नजिक पुगेका छौँ भन्ने लाग्छ।
विचारको बारे छलफल गऱ्यौँ। अब हामी आजको यो अन्तर्क्रियालाई अलिकति लिम्बुवान केन्द्रित गर्नेछौँ, लिम्बुवानलाई विभिन्न कोणहरूबाट हेर्न कोसिस गर्नेछौँ। यसै क्रममा अब आफ्नो प्रश्नहरू राखिदिनु हुनको लागि म ब्लगर टङ्क सन्ताफेलाई फेरि पालो दिन्छु।
धन्यवाद डिबीजी। र म खासै लिम्बुवानकै विषयमा केन्द्रित हुन पनि चाहन्छु र सबैभन्दा पहिले सङ्घीय लिम्बुवान राज्य परिषद मञ्च सम्बद्धका अध्यक्ष कुमार लिङ्देनज्यूलाई म के प्रश्न गर्न चाहन्छु भने यो लिम्बुवानका कुराहरू एक प्रकारले उत्कर्ष रूपमा अगाडि बढिरहेको छ। अबका दिनमा एउटा सरकारी अथवा सरकारले सङ्घीय राज्य गर्न दिने भन्ने आइसकेको छ भने अब यो सङ्घीय लिम्बुवान राज्य परिषदले चाहिँ कस्तो खालको योजना लिम्बुवानको लागि कस्तो खालको योजना चाहिँ अगाडि बढाउन लागिरहेको छ?
धन्यवाद सर टङ्कजी। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र त घोषणा भइसकेको छ, देश सङ्घीयमा जाने कुरा त घोषणा भइसकेको छ, तर अझै पनि अब त्यो सङ्घीयताको तत्त्व, त्यसको आधार के हुने भन्ने बारेमा ठुलो बहस भइरहेको छ। र हामी जो हिजोदेखि सङ्घीयको माग गरिरहेछौँ, त्यसमा लिम्बुवानको सवालमा हामीले लिम्बुवानको जातीय ऐतिहासिक पृष्ठभूमि भनेर एकदम प्रष्ट कुरा गरिराखेका छौँ। तर अझै पनि केही कामहरू बाँकी छ। राज्य पुनर्संरचना आयोग बन्न बाँकी छ। अनि सङ्घीयता कसरी, के को आधारमा सङ्घीयता हुने भन्ने बारेमा छ, किनभने सङ्घीयताको विरोधीहरू अझै पनि धेरै छन् यो देशमा। त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ के हो भन्दाखेरि हामी मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदले चाहिँ धेरै सोच्यौँ। धेरै सोचेपछि अब यो एक्लै जानुभन्दा पनि सामूहिक रूपमै जाने भनेर सबैसँग मिलेर यो संयुक्त लिम्बुवान मोर्चा बनिएको छ। सायद अब यो मोर्चाले आगामी दिनमा राष्ट्रपतिलाई ज्ञापन पत्र दिने, प्रधानमन्त्रीलाई दिने, पार्टी प्रमुखहरूलाई दिने, त्यसपछि लिम्बुवानको 9वटा जिल्लामा विशाल जनप्रदर्शनहरू गर्ने, होइन, हजारौँ मासहरू गर्ने, त्यसपछि फेरि अरू धेरै आदिवासीहरूसँग मिलेर फेरि हामी काठमाडौँमा जनप्रदर्शन गर्ने र व्यापक दबाब दिने, र यसको लागि चाहिँ अब एक्लै होइन सबैसँग चाहिँ एउटा हातेमालो गरेर जाने भन्ने नै हामीले राज्य परिषदले त्यो खालको नीति नै अख्तियार गरेर हामी अगाडि बढिरहेका छौँ।
हामीले हाम्रो कुमार लिङ्गदेनज्यूको आफ्नो विचार अथवा नयाँ योजनाको विषयमा कुरा गर्नुभयो।